हेलो, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको भिडियो ट्युटोरियल सिरिजमा। र आज हामी क्लास 10 अन्तर्गत सेट पढ्नेछौँ। सो हामी सुरु गर्छौँ हाम्रो लेसन। सो हाम्रो टपिक अनुसार हाम्रो टपिक के छ भने सेट, र सेट भनेको के हो त? सेटलाई समूह पनि भनिन्छ। सो समूह भनेको के हो त? समूहलाई generally collection of well defined object भनिन्छ। यो collection of well defined object भनेको के हो त? यहाँ हाम्रो के वर्ड युज गरिएको छ भने वेल डिफाइन्ड। वेल डिफाइन्ड भनेको कुनै पनि एलिमेन्टहरू पर्टिकुलरली तोकिएको छ भने चाहिँ त्यसलाई हामी वेल डिफाइन्ड भन्छौँ। जस्तै हामीसँग सपोज सेट ए भित्र 1 2 3 4 रहेको छ भने हामी यो सेटमा के भन्न सक्छौँ भने set A has one numbers from 1 to 4। अथवा अर्को सेट पनि हेर्छौँ, set B equals to A E I O U। अब सेट बीलाई हामी के भन्न सक्छौँ भने set B is a collection of vowel letters of English। अब यस्तो भन्दा हामीसँग के क्लियर छ भने सेट ए र सेट बी दुवैभित्र कुन कुन एलिमेन्टहरू पर्छन् त त्यो हामीसँग क्लियर छ। किनभने अब 1 देखि 4 भित्र अरू कुनै नम्बर आउँदैनन् हैन। त्यसैले हामीसँग के क्लियर छ भने ए 1 2 3 4 यसमा कार्डिनल नम्बर कति हुने हो भने नम्बर अफ एलिमेन्ट कति हो भने 4 नै हुने भयो। त्यसै गरी भावेल लेटर कतिवटा हुने भयो त हाम्रो अल्फाबेटहरूमा 5वटा मात्रै हुने भयो, त्योभन्दा बढी हुन सक्दैन। त्यसैले एलिमेन्टहरू कतिवटा पर्छन् त डिफाइन गरिएको छ भने, पर्टिकुलरली भनिएको छ भने त्यसलाई हामी वेल डिफाइन भन्छौँ। यदि वेल डिफाइन छ भने मात्रै त्यसलाई हामी सेट भन्न सक्छौँ। र त्यसै गरी अर्को इक्जाम्पल हेरौँ, C equals to all the numbers। यहाँ सेट सीमा के भनेको छ भने अल the numbers. यहाँ अल the नम्बर्सभित्र के के पर्छ त हामी यसमा डिफाइन गर्न सक्छौँ त? प्राइम नम्बर पर्छ कि कम्पोजिट नम्बर पर्छ कि नेचुरल नम्बर पर्छ कि होल नम्बर पर्छ कि भन्ने कुरा स्पष्ट भनिएको छैन। त्यसैले यो वेल डिफाइन्ड होइन, त्यसैले यसलाई हामी सेट भन्न सक्दैनौँ। त्यसै गरी कुनै पनि सेट जसमा चाहिँ त्यसको एलिमेन्टहरू डिफाइन गरिएको छ, यो यो एलिमेन्टहरू पर्दछन् भन्ने कुरा गरिएको छ भने हामी के भन्न सक्छौँ भने त्यो सेट हो अथवा वेल डिफाइन्ड अब्जेक्ट भएको हुनाले त्यो चाहिँ सेट हो। र यदि राम्ररी डिफाइन गरिएको छैन भने त्यो सेट हुन सक्दैन। र अर्को इक्जाम्पलको रूपमा के हेर्न सक्छौँ भने set D equals to all the days of week। अब यहाँ all the days of week भनेको के हो भने हामीलाई अलरेडी के थाहा छ भने विकमा 7वटा डेजहरू हुन्छन्। त्यसैले यो यसमा पनि हामीसँग एलिमेन्टहरू वेल डिफाइन्ड भएको हुनाले यसलाई हामी सेट भन्न सक्छौँ, यो सेट हो। तर कुनै पनि ग्रुपमा वेल डिफाइन्ड अब्जेक्टहरू छैनन् भने त्यसलाई हामी सेट भन्न सक्दैनौँ। सो I think यो क्लियर भयो होला, एकदमै सजिलो छ बुझ्नलाई। र अब हामी केही कन्सेप्टहरू हेर्छौँ। हामी के हेर्छौँ भने ओभरल्यापिङ, डिसजोइन्ट, युनियन र इन्टरसेक्सन यी सँगै आउने हुनाले हामी सँगै एकैचोटि हेर्छौँ। सपोज हामीसँग एउटा युनिभर्सल सेट you रहेको छ र यो भित्र दुईवटा सेटहरू छन् ए र बी रहेको छ भने यसबाट हामी के भन्न सक्छौँ भने सपोज हामीसँग एलिमेन्टहरू पनि छन् A B C D E F G र एच। यदि यति रहेको छ भने हामी यो सेट यो पिक्चर हेरेर के भन्न सक्छौँ भने ए भित्र ए भनेको ए को बाउन्ड्री यो हुनाले ए भित्र के के पर्दछन् त ए बी सी डी र ई यति एलिमेन्टहरू पर्दछन्। त्यसै गरी सेट बी भित्र यो बाउन्ड्रीभित्र के के छ त डी ई एफ जी र एच रहेको छ। त्यसैले अब हामी यो हेरेर के भन्न सक्छौँ भने सेट ए र बी बिच केही एलिमेन्टहरू साझा अथवा कमन छन्, जुन चाहिँ डी र ई रहेको छ। यदि कुनै दुईवटा सेटहरू बिच एलिमेन्टहरू कमन छन् भने कमन भएको पार्टलाई चाहिँ हामी के भन्छौँ? इन्टरसेक्सन। कमन रहेको पार्टलाई हामी के भन्छौँ भने इन्टरसेक्सन। र यो इन्टरसेक्सन यदि दुईवटा सेटहरू बिच इन्टरसेक्सन अथवा कमन एलिमेन्टहरू छन् भने यसलाई हामी ओभरल्यापिङ सेट पनि भन्छौँ। ओभरल्यापिङ सेटहरू बिच एलिमेन्टहरू कमन रहेको हुन्छ। यसको अर्को इक्जाम्पल पनि हेरौँ। सपोज हामीसँग अर्को एउटा युनिभर्सल सेट छ जसमा ए र बी भित्र 1 2 3 4 9 5 6 7। यदि सेट ए र सेट बी भित्र यति एलिमेन्टहरू रहेको छ भने अब फेरि हामी हेर्छौँ ए र बी बिच कुनै एलिमेन्टहरू कमन छन् त, हामी यो भित्र भनेको कमन नै लेख्छौँ। त्यसैले हाम्रो सेट ए भित्र के के छ त? A equals to 1 2 3 4 र 9 रहेको छ। त्यसै गरी बी भित्र के के छ त? 4 9, त्यसै गरी 5 6 र 7। अब हामीले यहाँ हेर्दा हामीसँग दुईवटा एलिमेन्टहरू 4 र 9 दुई सेटहरू बिच कमन रहेको हुनाले यो पनि कस्तो किसिमको सेट हो त? ओभरल्यापिङ सेट हो। यदि दुईवटा सेटहरू बिच दुई अथवा दुईवटा भन्दा बढी पनि हुनसक्छ सेटहरू बिच कमन एलिमेन्टहरू छन् भने त्यसलाई हामी ओभरल्यापिङ सेट भन्छौँ र ओभरल्यापिङ सेटहरू बिच कमन एलिमेन्टहरू हुनैपर्छ। र त्यो ओभरल्यापिङ सेटहरूलाई हामी के भन्छौँ भने, के नामले जनाउँछौँ भने ए इन्टरसेक्सन बी। यो ए इन्टरसेक्सन बी भनेको हामी यो बिचको पार्टलाई मात्रै भन्छौँ। कमन एलिमेन्टहरू लेख्नलाई हामी त्यो ए इन्टरसेक्सन बी भन्छौँ। अब यो इन्टरसेक्सन मैले लेखेँ, इन्टरसेक्सन कतिजनाले बुझ्नु भएन होला। इन्टरसेक्सन भनेको के हो भने कमन एलिमेन्टहरू। इन्टरसेक्सनलाई हामी युको अपोजिट सिम्बलले पनि लेख्छौँ। इन्टरसेक्सनलाई हामी यो सिम्बल युज गरेर लेख्छौँ
चिया पिउने चिया।
अहिले। र अब हाम्रो अर्को इक्जाम्पल आउँदैछ। मैले यसमा इन्टरसेक्सनको बारेमा भनिसकेँ। अनि त्यसै गरी इन्टरसेक्सन कस्तो किसिमको सेटमा आउँछ भने ओभरल्यापिङ सेटमा आउँछ र ओभरल्यापिङ सेटहरू बिच एलिमेन्टहरू कमन हुने गर्दछन्। अर्को इक्जाम्पल हेरौँ। सपोज हामीसँग अर्को सेट पनि रहेको छ, सेट ए सेट बी। त्योभन्दा पनि म एलिमेन्टहरू यहाँ लेख्दैछु। Set A equals to 1 2 3 4 5 होस् सपोज। अब set B equals to 4 6 7 8 रहेको छ भने सेट ए सेट बी यदि यति रहेको छ भने हामीसँग यो दुईवटा सेटहरू बिच कुनै एलिमेन्टहरू कमन छन् त हेर्छौँ हामी। 1 2 3 र 5 कुनै कमन छ त दुईवटा सेटहरू बिच? छैन। 4 6 7 र 8 यो दुईवटा सेटहरू बिच कमन एलिमेन्टहरू छैनन् भने यसलाई हामी डिसजोइन्ट सेट भन्छौँ। कस्तो सेट भन्छौँ भने यो यस्तो किसिमको सेटहरूलाई यदि दुईवटा अथवा दुईवटा भन्दा बढी सेटहरू बिच कुनै पनि कमन एलिमेन्ट छैनन् भने त्यसलाई हामी डिसजोइन्ट सेट भन्छौँ। र अर्को एउटा कन्सेप्ट के बुझाउन बाँकी छ भने म सुरुमा अर्को एउटा इक्जाम्पल डिसजोइन्ट सेटको अर्को इक्जाम्पल पनि लेख्छु, त्यसपछि हामी अर्को कन्सेप्ट हेर्छौँ युनियनको। सो सपोज हामीसँग अर्को इक्जाम्पल है, यो अर्को इक्जाम्पलमा यदि set A equals to A E I O र यु रहेको छ र त्यसै गरी सेट बी भित्र पी क्यू आर एस र टी यदि रहेको छ भने हामीले यो दुईवटा सेटहरू हेर्दा कुनै पनि एलिमेन्ट कमन छैन।
यदि यो दुईवटा सेटहरू बिच कुनै पनि कमन एलिमेन्ट छैन भने यहाँ हाम्रो यो पार्ट सेट ए र सेट बी बिचको यो पार्टमा कुनै पनि एलिमेन्ट हुँदैन। त्यसैले यो सेटहरू हेर्दा दुईवटा सेटहरू बिच कुनै पनि एलिमेन्टहरू कमन छैनन्, त्यसैले यसलाई हामी छुट्टै लेख्न सक्छौँ, सेट ए र सेट बी भनेर ए ई I O U भनेर लेख्न सक्छौँ। यसको पी क्यू आर एस र टी दुईवटा बिचहरू बिच, दुईवटा सेटहरू बिच फेरि पनि कुनै पनि कमन एलिमेन्टहरू छैन। त्यसैले हामी के भन्न सक्छौँ भने यो सेटहरू पनि डिसजोइन्ट सेटहरू हुन्। र यसबाट हामी के निष्कर्षमा पुग्न सक्छौँ भने दुईवटा सेटहरू अथवा दुईवटा भन्दा बढी सेटहरू बिच कुनै पनि कमन एलिमेन्टहरू छैनन् भने हामी त्यसलाई डिसजोइन्ट सेट भन्छौँ। र अघि हाम्रो कन्सेप्ट दुई के के थियो भने इन्टरसेक्सन र युनियन। इन्टरसेक्सनको मैले माथि भनिसकेँ, फेरि पनि म भन्छु, हाम्रो इक्जाम्पल आउँदैछ। इन्टरसेक्सन र युनियन, सेट ए र यो सेट बी। यो पार्ट भनेको हामी दुईवटा सेटहरू बिचको कमन एलिमेन्टहरूलाई लेख्नलाई युज गर्छौँ। यदि कुनै पनि सेटमा को सेटहरू बिच कमन एलिमेन्टहरू छन् भने यो पार्टभित्र हामी लेख्ने हुनाले त्यो कमन एलिमेन्टहरूलाई हामी के भन्छौँ त? इन्टरसेक्सन। दुईवटा सेटहरू बिच कमन एलिमेन्टहरू छन् बिट्विन सेट्स, कमन एलिमेन्टहरू छन् भने हामी के भन्छौँ त्यसलाई? इन्टरसेक्सन। र इन्टरसेक्सनलाई यो सिम्बलले जनाइन्छ। त्यसैले हामी ए इन्टरसेक्सन बी पनि भन्न सक्छौँ। यो सेट ए र सेट बी बिचको इन्टरसेक्सन। सपोज हामीसँग A B 1 2 3 4 5 6 यदि यति रहेको छ भने हाम्रो ए र बी बिचको इन्टरसेक्सन के हुने भयो त? हामी फेरि पनि यो पार्टलाई हेर्छौँ, यो पार्टमा कमन कति छन् त? 3 र 4 मात्रै कमन रहेको हुनाले यो हाम्रो बिचको पार्ट चाहिँ के हुने भयो त? इन्टरसेक्सन। सो यो नबिर्सिनु होला, किनभने यो एकदमै सजिलो छ र हामीले फिगर हेर्ने बित्तिकै हाम्रो एन्सर अथवा हामीले चाहेको उत्तर सजिलै पाउन सक्छौँ। अब हाम्रो अर्को कन्सेप्ट के आउँदैछ भने युनियन। युनियन पनि एकदमै सजिलो छ, कसरी बुझ्ने त यसलाई? म अर्को इक्जाम्पल लेख्छु र हेर्नुहोला ध्यानपूर्वक। हाम्रो सेट ए र सेट बी रहेको छ, 1 2 3 4, मैले माथिकै सेट फेरि ड्र गरेँ, 5 र 6। यदि यति रहेको छ भने हामीलाई थाहा छ यो बिचको पार्ट चाहिँ दुईवटा सेटहरू बिचको कमन अथवा इन्टरसेक्सन हो। तर हामीलाई इन्टरसेक्सन चाहिएको होइन, हामीलाई अहिले के चाहिएको हो भने युनियन, त्यो पनि ए र बी को युनियन। अब कसरी हामी फाइन्ड गर्छौँ भने युनियन भनेको यो पार्ट, त्यसपछि यो पार्ट र यो पार्ट, यो तिनटै पार्टलाई हेर्दा यो तिनटै पार्ट के हो भने ए युनियन बी हो। त्यसैले हामी यो पार्टलाई एड गर्छौँ, यो पार्टलाई एड गर्छौँ र यो पार्टलाई, तिनटै पार्टलाई एड गर्दा हाम्रो ए युनियन बी आउँछ। अब यसको सामान्यतया फर्मुला लेख्ने चलन छ। अब यसको फर्मुला आफै कसरी बनाउने त त्यो पनि हामी हेर्छौँ। त्यसैले हामी यसको फर्मुला के गरी लेख्न सक्छौँ भने मैले यो एन ए एड गर्ने भए, ध्यानपूर्वक हेर्नु होला किनभने अलिकति अगाडि गएपछि कन्फ्युजन हुन्छ। के कन्फ्युजन हुन्छ म त्यो पनि भन्छु। मैले ए भित्र यति एड गरिसकेको छु, यहाँ ध्यान के दिनुपर्ने के कुरा छ भने यो पार्ट पनि एकचोटि मैले एड गरिसकेको छु, प्लस यो पार्ट मैले एड गर्दा यो पार्ट त मैले अघि एमा पनि इन्क्लुड गरिसकेको थिएँ र यो पार्ट फेरि बीमा बी एड गर्दा यो पार्ट फेरि दुईचोटि इन्क्लुड हुने भयो। त्यसैले हामीलाई यो पार्ट त दुईचोटि होइन नि त, एकचोटि मात्रै हो। त्यसैले त्यो पार्टलाई एकचोटि माइनस गरिदिने, N A intersection B. I hope you understand. बुझ्नु भएन भने म फेरि अर्को इक्जाम्पल पनि लेख्छु। यहाँ हेर्नुहोला, यो हाम्रो सेट ए हो र सेट बी हो, ए र B, A E I O U E E होइन, यसलाई हामी अर्कै केही बनाऊँ। सपोज यो एल हो। यदि हाम्रो यति पार्टहरू यो सेट ए र सेट बी बिच यति पार्टहरू छन् भने हाम्रो इन्टरसेक्सन त सजिलो छ, यो पार्ट इन्टरसेक्सन हुने भयो। र यदि हामीले ए युनियन बी फाइन्ड गर्नुपर्ने छ भने हाम्रो ए युनियन बी के हुने भयो त? यो पार्ट, अथवा हामी यो पार्ट सुरुमा मात्रै हेरौँ, यति पार्ट मात्रै हेरौँ, ए ई आई र आर, त्यसपछि यो पार्टभित्र के छ? ओ र यु, त्यसपछि यो पार्टमा एल र F. So A union B भनेको यो पुरै पार्टभित्र के के पर्छ त त्यो सबै हाम्रो के हुने भयो? A union B. अब मैले त्यो माथि A minus B, A intersection B किन माइनस गरेँ त? यो मैले किन माइनस गरेँ त? माइनस गर्नुपर्ने कारण के हो त भने म त्यसको कारण पनि फेरि पनि भन्दैछु। यदि हामीसँग सेट ए रहेको छ, सेट बी रहेको छ, यो अर्को इक्जाम्पल है, 1 2 3 3 यहाँ 4 5 6 7 8 9 र 10। यदि यति एलिमेन्टहरू रहेको छ भने हामी सजिलै यो फिगरबाट के हेर्न सक्छौँ भने हाम्रो ए युनियन बी कति छ त? ए युनियन बी कति छ त? सबै एलिमेन्टहरू के भित्र पर्ने भयो त? ए युनियन बी भित्र पर्ने भयो। यो पार्ट, यो पार्ट र यो पार्ट होइन त, ए युनियन बी पर्ने भयो। तर यसलाई फर्मुला बनाउँदा के हेर्न सक्छौँ भने यो ए भन्ने पार्ट, यो ए भन्ने पार्टमा यो पनि इन्क्लुड भएको छ, एकचोटि अलरेडी इन्क्लुड भइसक्यो, तर फेरि बी एड गर्दा यो पनि एड गर्दा यो दुईचोटि इन्क्लुड हुने भयो नि त। त्यसैले त हामीलाई दुईचोटि चाहिएको होइन, त्यो दुईचोटि नआओस् भनेर हामी के गर्छौँ भने एनएलाई एड गर्छौँ प्लस एनबीलाई पनि एड गर्छौँ र हाम्रो यो पार्ट त दुईचोटि आएको हुनाले एकचोटि हामी सब्ट्र्याक्ट गर्छौँ। त्यो पार्ट, यो पार्टको नाम के हो त? हामीले माथि पढेका थियौँ A intersection B, N A intersection B. त्यसैले हामीले यो माइनस गरेको हो। सो यसरी ध्यानपूर्वक हेर्दा यो फर्मुला हामीलाई चाहिँदैन, फर्मुला हामी आफै बनाउन सक्छौँ। अब कुन कुन पार्टलाई अथवा सजिलै कसरी फर्मुलाहरू बनाउन सकिन्छ त आफै, त्यो पनि याद नगरिकन हामी फिगर हेर्ने बित्तिकै हामी आफै फर्मुला बनाउन सक्छौँ। सपोज हामीले यति पार्ट मात्रै हेर्छौँ भने यति पार्टको मात्रै नाम एन not ए भनिन्छ। ए मात्र, कमन बाहेक भनेको यो त कमन पार्ट हो नि त, ए र बी बिचको कमन पार्ट हो। र यो N B, N not be, यो पार्ट चाहिँ बी हो। सो हामीलाई अब कुनै बेला ए मात्र भनिएको छ, एन not ए मात्रै फाइन्ड गर्न भनिएको छ भने हामी सजिलै फिगर हेरेर यो पार्टको भ्यालु अथवा एन not be find गर्न भनेको छ भने यो पार्टको भ्यालु सजिलै फाइन्ड गर्न सक्छौँ र ए इन्टरसेक्सन बी पनि यो सजिलै फाइन्ड गर्न सक्छौँ। अब हाम्रो अघिकै फर्मुला ए युनियन बी यसबाट पनि निकाल्न सकिन्छ। ए युनियन बी निकाल्दा के हेर्छौँ भने एन not ए, एन not एमा यो इन्क्लुड भएको छैन नि त, सो यो इन्क्लुड भएको छैन, यति मात्रै यो पार्ट मात्रै इन्क्लुड भएको छ, त्यसैले हामी यो एड गर्छौँ प्लस यो पनि एड गर्छौँ। यो के हो त? एन not, एन not भन्दा पनि हाम्रो यो एन ए इन्टरसेक्सन बी, मैले यो पार्ट इन्क्लुड गरेँ यो हो, यो पार्ट इन्क्लुड गरेँ यो हो, प्लस यो पार्टको नाम के हो त? N not be. So हाम्रो यो फर्मुला भन्नु यो फर्मुला भन्नु कुरै एउटै हो, किनभने हामीले यसमा पार्ट पार्ट जोडेका छौँ र यसमा होल होल एड गरेर सब्ट्र्याक्ट गरेका थियौँ। सो हामीले यसमा एकचोटि यो पार्ट जोड्यौँ, अर्को यो पार्ट जोड्यौँ र अर्को यो पार्ट जोड्यौँ, त्यसैले यो पनि हाम्रो अर्को फर्मुला हो। अथवा तपाईँहरूले सजिलै हेरेर फर्मुला आफै बनाउन सक्नुहुन्छ। अब हामीसँग कस्तो किसिमको क्वेसनहरू आउँछन् भने एन not ए निकाल्ने अथवा एन not be निकाल्ने अथवा एन not एलाई ए मात्र पनि भनिन्छ। सपोज हामीसँग इक्जाम्पल छ, इक्जाम्पलमा के छ भने यो हाम्रो यु, यो सेट ए, यो सेट बी, 1 2 3 4 5 6 7 8 9 10 यदि यति रहेको छ भने एन not A find गर्न भनिएको छ भने क्वेसनमा हामी यो कसरी फाइन्ड गर्न सक्छौँ त? हामी फिगर हेर्ने बित्तिकै हाम्रो एन्सर हामीलाई थाहा हुन्छ। के थाहा हुन्छ भने हामीले अघि पनि माथि के हेरेका थियौँ भने एन not भन्नु भनेको यति पार्ट होइन त। सो अब यो फिगर हेर्दा यति पार्ट ए को यति पार्ट के पर्ने हो, 1 2 3 र 4 मात्रै भएको हुनाले एन not एमा यति पर्ने भयो। त्यसै गरी एन not be कसरी फाइन्ड गर्छौँ त? एन not be भनेको यो कमन बाहेक कति छ त? बीमा 8 9 र 10 रहेको छ। त्यसैले हामी सजिलै एन not ए पनि फाइन्ड गर्न सक्छौँ, एन not be पनि फाइन्ड गर्न सक्छौँ। अब यसको फर्मुला कसरी फाइन्ड गर्ने त? सपोज हामीसँग एन not A find गर्ने फर्मुला सम्झिनु पर्ने छ भने त कसरी फाइन्ड गर्ने? यो हाम्रो ए हो, ए मा के घटाइदिने? यो हाम्रो पुरै पार्ट ए हो, ए भित्रबाट यति घटाउँछौँ। यसको नाम के हो त? हामीले माथि पढेका थियौँ यो दुईवटा बिचको कमन हुनाले ए इन्टरसेक्सन बी होइन त। त्यसैले हाम्रो एन not ए को फर्मुला के हुने भयो? A minus A intersection B. म फेरि एकचोटि भन्छु, यो हाम्रो ए, यो हाम्रो बी, ए र यो बी। अब ए र बीमा हामीलाई के मात्रै चाहिएको छ? यो पार्ट मात्रै चाहिएको छ भने N not A equals to यो पुरै फिगरबाट, पुरै फिगरको नाम के हो? ए माइनस यतिको नाम के हो? पुरैबाट यति घटाउँछौँ, यति आउँछ, ए इन्टरसेक्सन बी हुने भयो। अब त्यसै गरी एन not बीको भ्यालु कसरी फाइन्ड गर्ने त? एन बी, अब हामी पार्ट बी हेर्छौँ, बी माइनस यो पुरै बी भित्रबाट यति घटाउँछ, यसको नाम पनि फेरि के हो त? N A intersection B. So यसरी हामी सजिलै फर्मुला बनाउन सक्छौँ। हामीले फर्मुला सम्झिराख्नु पर्दैन, एकदमै इजी छ। एक दुईचोटि तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने सजिलै गर्न सक्नुहुन्छ। अब हामी कम्प्लिमेन्टको फर्मुला पनि हेर्छौँ। कम्प्लिमेन्ट झनै सजिलो छ। कसरी सजिलो छ भने नि हामी हेर्छौँ। सपोज हामीसँग ए को कम्प्लिमेन्ट फाइन्ड गर्न भनिएको छ, बी को कम्प्लिमेन्ट फाइन्ड गर्न भनिएको छ, ए युनियन बी को कम्प्लिमेन्ट फाइन्ड गर्न भनिएको छ। यो फर्मुलाहरू कसरी सम्झिने अथवा कसरी सजिलै तरिकाले फाइन्ड गर्ने त? म यहाँ सेट बनाउँदैछु। यो हाम्रो युनिभर्सल सेट हो। हामीसँग सेट ए छ र सेट बी छ, सेट ए र सेट बी रहेको छ। अब सेट ए भित्रको एलिमेन्टहरू 1 2 3 4 5 6 7 8 9 र 10 यदि रहेको छ भने अब हामी ए को कम्प्लिमेन्ट कसरी फाइन्ड गर्ने त? अब सपोज बाहिर पनि केही एलिमेन्टहरू छन्, 11 12 13 रहेको छ। अब दिएको भेनचित्रबाट हामी के भन्न सक्छौँ भने you equals to यो भित्र त सबै पर्ने भयो, यहाँ यो बाउन्ड्रीभित्र सबै के के छ त? 1 2 3 4 5 6 7 8 9 10 11 12 र 13। यहाँ हाम्रो जम्मा युनिभर्सल सेट you हो। र अब ए भित्र के के छ त? एन ए भित्र के के छ त? 1 2 3 4 5 र 6। अब हाम्रो त्यसै गरी सेट बी भित्र के के छ त? 5 6 7 8 9 10 यति रहेको छ। अब हामीलाई ए को कम्प्लिमेन्ट चाहिएको छ। अब ए को कम्प्लिमेन्ट भन्नु भनेको के हो त? यसलाई यसरी लेख्छौँ, एन ए को कम्प्लिमेन्ट। ए को कम्प्लिमेन्ट भन्नुको अर्थ के हो त? हाम्रो यो ए मात्र भनेको यति हो, यो हाम्रो ए हो, यति फुल। कुनै पनि सेटको कम्प्लिमेन्ट निकाल्नु पर्ने छ भने हामी के गर्छौँ भने एकदमै सजिलो तरिका, त्यसलाई युबाट घटाउँछौँ।
NU minus NA। याद राख्नुहोस्, मैले के भने भने कुनै पनि सेटको कम्प्लिमेन्ट फाइन्ड गर्नु छ भने त्यसलाई हामी केबाट घटाउँछौँ? युबाट घटाउँछौँ। सो हाम्रो युभित्र के के थियो? 1 2 डट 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 13सम्म। त्यसै गरी माइनस एभित्र के के छ त? 1 2 3 4 5 6 यति छ। सो 1देखि 6सम्म यसबाट सबट्र्याक्ट हुँदा बाँकी कति हुने भयो त? 7 8 डट डट 13सम्म। अब हेर्दा के थाहा हुन्छ भने ए को कम्प्लिमेन्ट भन्नु भनेको यो ए बाहेक बाँकी के के छन् त त्यो सबै ए को कम्प्लिमेन्ट हो। अब ए बाहेक के के छ त? 7 छ, 8 छ, 9 10 11 13 12, यो सबै के के हुन् भने ए को कम्प्लिमेन्ट। कुनै पनि सेटको कम्प्लिमेन्ट भन्नु भनेको त्यो सेटमा भएको एलिमेन्ट बाहेक अरू सबै एलिमेन्टहरू त्यसको कम्प्लिमेन्ट हुन्। अब त्यसै गरी बी को कम्प्लिमेन्ट फाइन्ड गर्नु छ भने कसरी फाइन्ड गर्छौँ भने त्यसलाई पनि बीबाट सबट्र्याक्ट, युनिभर्सल सेट युबाट सबट्र्याक्ट गर्छौँ। सो बीको complement equals to U minus B भन्नु भनेको के हो त? 1 2 डट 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 कतिसम्म छ हामीसँग? युमा 13सम्म छ, माइनस बी कतिसम्म छ त? 5 6 डट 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 10सम्म। अब यो सबट्र्याक्ट गर्दा हामी कति पाउँछौँ भने अगाडिको 1 2 3 र 4, 5देखि यहाँ छ, 5देखि 10सम्म परेन, बाँकी 10 पछि के के बाँकी रह्यो त? 11 12 13। सो अब यहाँ फेरि हामी हेर्छौँ हाम्रो बीको कम्प्लिमेन्टभित्र के के पर्ने हो भने 1 2 3 4, 1 2 3 4। बीको कम्प्लिमेन्टभित्र यदि हामी हेर्छौँ भने यो बाहेक, मैले यो गोलो घेरा लगाएको बाहेक अरू सबै पर्ने भयो। त्यो भनेको 1 2 3 4 11 13 12 सबै पर्ने भयो। त्यसैले कुनै पनि सेटको कम्प्लिमेन्ट यदि फाइन्ड गर्नु छ भने हामी के गर्छौँ भने त्यो कम्प्लिमेन्ट फाइन्ड गर्नको लागि त्यसलाई युबाट सबट्र्याक्ट गर्छौँ। अब फेरि अर्को माथि अर्को पनि कम्प्लिमेन्ट के थियो भने ए युनियन बीको कम्प्लिमेन्ट फाइन्ड गर्नुपर्ने छ भने त्यसमा पनि हामी के गर्छौँ भने त्यसलाई U minus A union B subtract गर्छौँ। अब ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट फाइन्ड गर्नु छ भने त्यसलाई के गर्छौँ भने U minus A intersection B गर्छौँ। त्यसैले यो कम्प्लिमेन्टको कन्सेप्ट क्लियर भयो मलाई लाग्छ। फेरि पनि म यहाँ लेख्दैछु, कुनै पनि सेटको कम्प्लिमेन्ट फाइन्ड गर्नु छ भने त्यो सेटलाई हामी युबाट सेटलाई सबट्र्याक्ट गर्छौँ। Set B equals to, set बीको complement equals to U minus, यो माइनस हो है, you minus be. So यो हाम्रो कम्प्लिमेन्ट फाइन्ड गर्ने तरिका हुने भयो। र अब हामी तिनवटा सेट बिच भएको इन्टरसेक्सन, तिनवटा सेटहरूमा भएको इन्टरसेक्सन भएको सेट हेर्छौँ। यो सेट ए हो, यो सेट बी हो र यो सेट सी हो। हामीसँग तिनवटा सेटहरू छन् जुन चाहिँ इन्टरसेक्सन भएको छ। अब सबभन्दा फर्स्टमा हामी, यो हाम्रो युनिभर्सल सेट हो, सबभन्दा फर्स्टमा हामी हेर्छौँ भने हामी यो पार्टलाई मात्रै हेर्दा सबभन्दा फर्स्टमा के क्लियर हुन्छ भने यो पार्ट बीभित्र पनि पर्छ, सीभित्र पनि पर्छ र एभित्र पनि पर्छ। तिनवटै भित्र कमन भएको हुनाले यो पार्टलाई हामी के भन्छौँ भने A intersection B intersection C, तिनवटै पार्टहरू बिच कमन भएको हुनाले यो पार्टलाई, यो मैले छाया पारेको पार्टलाई के भनिन्छ भने A intersection B intersection C भनिन्छ। अब त्यसै गरी हामीलाई यो पार्ट मात्रै हेर्नु छ भने यो पार्ट भन्नु भनेको के हो त? मैले फेरि छाया पारेँ, यो पार्ट भन्नु भनेको के हो त? यो पार्ट मात्रै छाया पारेको भाग मात्रै हेर्दा अब के थाहा हुन्छ भने यो पार्ट ए र बी बिचको कमन छ, ए इन्टरसेक्सन बी, ए र बी बिचको कमन भएको हुनाले हामी यो पार्टलाई के भन्छौँ भने ए इन्टरसेक्सन बी। अब फेरि यो हेर्छौँ, यो भित्र के छ त? यो ए र सी, यता ए को पार्ट हो, यहाँदेखि यति, फेरि यो सी को पनि पार्ट हो। सी ए र सी दुइटै बिचको कमन भएको हुनाले यसलाई हामी फेरि के भन्छौँ भने ए इन्टरसेक्सन सी पनि भन्छौँ। त्यसै गरी यसलाई गेस गरिसक्नुभएको होला तपाईँहरूले, बी इन्टरसेक्सन सी भन्छ यसलाई। सो यति पार्ट म फेरि पनि फिगर बनाउँछु, यो अलिकति डर्टी देखियो। I think हामीसँग A intersection B, A intersection C र बी इन्टरसेक्सन सी तिनटै कन्सेप्ट क्लियर भयो। यसमा पनि हामी माथि जस्तै फर्मुला आफै बनाउन सक्छौँ। यो हाम्रो सेट हो, सेट ए, सेट बी र सेट सी हो भने यति पार्ट मात्रै के हो भने एन not ए। अब यो पनि यति पार्ट मात्रै के हो भने एन not be, यो पनि यति पार्ट मात्रै के हो भने एन not C, होइन त? यो पार्ट ए इन्टरसेक्सन बी र यो पार्ट बी इन्टरसेक्सन सी र यो पार्ट ए इन्टरसेक्सन सी रहेको छ। अब यसको पनि फर्मुला हामी बनाउन सक्छौँ। कसरी फर्मुला बनाउँछौँ भने ए युनियन बी युनियन सी को फर्मुला सपोज हामी बनाउनु पर्यो भने हामी के गर्छौँ, सबभन्दा फर्स्टमा set A N set A हुने भयो एन not, हामी एन not पछि हेर्छौँ। ए प्लस यो हामीले एड गर्दा यो पार्ट पनि कमन पार्टहरू पनि आइसकेको छ। त्यसै गरी एन not be यो पार्टहरू फेरि ए र बी यो पार्ट दुईचोटि आइसकेको छ, एकचोटि, त्यसैले हामीले सबट्र्याक्ट गर्नुपर्ने हुन्छ। यो एन not होइन है, यो एन मात्रै हो, एन बी मात्रै हो। त्यसै गरी यो सी एन सी, अब हामीले हेर्दा दुईटा पार्टहरू डबल डबल पार्टहरू यो कमन भएको दुईटा सेटहरू बिचको कमन कमन पार्टहरू दुई दुईचोटि आइसकेको छ हुनाले हामीले एक एकचोटि सबै सबट्र्याक्ट गर्नुपर्ने हुन्छ र तिनटैको कमन तिनचोटि आइसकेको हुनाले एकचोटि त्यो पनि हामी सबट्र्याक्ट गर्छौँ। सो अब के गर्छौँ भने A plus B plus C हाम्रो भइसकेको छ, माइनस ए इन्टरसेक्सन बी एकचोटि सबट्र्याक्ट गर्छौँ किनभने दुईचोटि आएको थियो। त्यसै गरी ए इन्टरसेक्सन सी पनि हामी एकचोटि यो इन्टरसेक्सन हो है, यो इन्टरसेक्सन पनि अर्कोचोटि आयो र त्यसै गरी अर्कोचोटि पनि के सबट्र्याक्ट गर्छौँ भने बी इन्टरसेक्सन सी हामीले तिनचोटि सबट्र्याक्ट गरिसक्यौँ र तिनचोटि सबट्र्याक्ट गरिसकेको हुनाले अब हाम्रो के पार्ट बाँकी छ भने यो बिचको तिनटै बिचको कमन के के छ त, N A intersection B intersection C हाम्रो बाँकी थियो। हामीले एक एकचोटि सबट्र्याक्ट गर्दा यो बिचको पार्ट पनि सबट्र्याक्ट भएको हुनाले हामी यो पार्टलाई एड गर्छौँ र यसै गरी हामी सजिलै फर्मुला बनाउन सक्छौँ। So thank you guys for watching this video. र अब यो भिडियो पछि हामी केही क्वेसनहरू हेर्छौँ र त्यसको सल्युसनहरू हेर्छौँ। सो यो भिडियो सेयर गर्नु होला सबै।